गर्ने।
यो हो मेलबर्न।
अनि सर्लक्क ट्रान्सलेसन गरिसकेपछि अनि पढ्ने अनि अङ्ग्रेजीमा पढेपछि अनि बुझ्ने।
अब यहाँबाट चाहिँ नि लागि परिरहेको छ। अब हामी म कहाँ जाँदैछु भने बालाराट जाँदैछु। अब यहाँबाट 200 किलोमिटर
अनि कोहीसँग कमी।
पहिला म यो एक वर्ष अगाडि म त्यहाँ बसेको भर्खर भर्खरै हो, एक वर्ष जति।
टाढा त्यहाँबाट मेलबर्नबाट यस्तो स्पिडले गइन्छ होइन। यो चाहिँ बालाराट पुगिएछ, रातिको कुरो थियो।
अनि त्योभन्दा अगाडि यो स्पिडमा बस्दै
सेकेन्ड डे चाहिँ यहाँ दिदीसँग यसरी घुमिन्छ बालाराटमा।
रोड
विभिन्न लेकहरूमा जान्छौँ हामी। डेल्सफोर्ड लेक थियो एउटा, एउटा लेक वुन्डरी भन्ने थियो। दुईवटा लेकमा चाहिँ हामी घुम्न गएको।
बिङ टुवर्ड्स
अनि यो चाहिँ बाटोमा बल्ल
कुन चाहिँ ठाउँ जाँदै हामी?
डेल्सफोर्ड
साइड दिँदैछौँ हामी।
डेल्सफोर्ड।
र
चाहिँ टुरिस्ट डेस्टिनेसन हो एउटा।
मस्त मजा आयो त्यो दिन पनि घुमियो। And thank you so much for your time and care and everything दिजु।
Round about
अनि त्यसपछिबाट हामी कहाँ गइयो?
the second exit.
यो हो
हप्तामा 5 दिन काम गरे नि त्यसपछिको लाइफ चाहिँ राम्रो छ नि त यहाँ है।
डेल्सफोर्ड लेकतिर जाँदा हामी बाटोमा छौँ अहिले।
अब विकेन्डमा यसरी रमाइलो गर्छु भन्दा जतै गए भयो, जे गरे भयो।
भनौँ न लेक विन्डरीमा चाहिँ होला यो सायद।
हिजो हामी
युटर्न मस्ट
यताबाट कता गइन्छ होइन।
यताबाट आएर यहाँ
ओहो स्पिड हेर त, my God खतरा स्पिड छ यार है। She is so smart in driving. 100 120को स्पिडमा हामी गाडीमा गइयो, लगभग पुग्यो। जोडीहरूले यसरी राखेका यो उयोहरू। ओहो यो त जेल अफ जे सेन्टेन्समा के लेखायो थाहा भएन है। तर जे होस् यस्तो यस्तो जोडीहरूले चाबी राख्दो रहेछन्, त्यसले गर्दा चाहिँ कहिले साथ छुट्दैन भनेर। नेपालको सात जुनी जस्तै हो यो पनि भन्छन् रे। अब खै यसलाई हामीले एक राउन्ड लायौँ कफी खाँदै, अनि त्यसपछि फर्क्यौँ। अनि त्यसपछिबाट चाहिँ अन the way अनि हामी अर्को ठाउँमा गयौँ। अनि घुम्दै थियौँ घुम्दै थियौँ। अनि त्यहाँबाट यसरी कहाँ हो
She defeated Aryna Sabalenka 2.
यो लेक विन्डरी भन्ने चाहिँ होला यो हो। यसलाई पनि हामीले एक राउन्ड लायौँ सर्लक्क है।
lady on right.
यताबाट मेरो खासै राम्रो आउँदैन।
र यो 6 किलोमिटर राउन्ड लायो कि लागेन लाग्यो क्या लाग्छ, खै लागेन कि घुमेर होइन।
राम्रो आइरहेछ। चस्मा नि लाउनु।
अनि त्यसपछि एकछिन यहाँनिर नि गऱ्यो, फेरि फर्क्यौँ त्यहाँबाट।
यस।
अनि हामी खाना पाइएछ क्या हो, यही हो लेक अघिको है। यहाँ सिक्ने मान्छेहरू चाहिँ बोटिङ स्पिड के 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 सिक्छन्, सिक्ने रहेछन्। जो यसको लागि राम्रो ठाउँ रहेछ। बेलुका बिहान मर्निङ वाक, इभिनिङ वाक, अनि एकछिन पिस अफ माइन्ड खोज्नलाई, रेस्ट गर्नलाई राम्रो ठाउँ छ यो पनि। अनि हामी चाइनिज कि जापानिज के खान गएका थियौँ, यो टी हो जस्तो लाग्छ त्यस्तै। अनि त्यसपछि हामीले यो खायो, चाइनिजै हो जस्तो छ यो, के हो के हो यो।
Is that us?
अनि म चाहिँ अब डलर छाप्नु पऱ्यो भनेर गाडी सफा गर्न थालेँ। त्यहाँ काम यसरी गर्नुपर्छ हेर्नुहोस्, पैसा हाल्ने, त्यहाँ फिज आउँछ, त्यो गाडी धुनलाई आफैले धुने हो, मान्छे हुँदैन त्यहाँ, आफ्नो गाडी आफैले धुने, पैसा के को लागि भन्ने होला, अब त्यसको लागि पनि तिर्नुपर्छ। जति पैसा तिरियो त्यस अनुसारको पानी र स्याम्पू के के आउँछ, त्यति मिनट टाइम होइन। यसरी चाहिँ आफ्नो गाडी ठुलो छ भने अलिक धेरै लाउनुपर्छ, पैसा त बिर्सेँ मैले कति हो, जे होस् it is how Australian life यो अलिक फोहोर भएको थियो, धोइ सफा गरियो। अनि यो धोइधाइ गरिसकेपछि चिटिक्क बनाइन्छ अनि अब चलाइन्छ एकछिन, कस्तो चाहिँ हुँदो रहेछ त अस्ट्रेलियाको गाडीलाई हेर्नुहोस्। यसरी ड्राइभिङ टेस्ट गरिन्छ। ओह होइन, अब टुरिस्ट भएको हुनाले गर्दा काहीँ केही भयो भने इन्सुरेन्स हुँदैन, अलिक गाह्रो हुन्छ भनेर म चाहिँ धेरै टाढा लगिनँ, यहीँबाट घुमाइयो होइन। र अटो गियरवाला हुन्छन् यिनीहरू चाहिँ, त्यस्तो गियर सेयर हाल्नु पर्दैन।
के चाहिँ याद
अनि यो चाहिँ बालाराट सिटी, यो ओल्ड सिटी रहेछ,
मोबाइल के
मैले एयरपोर्टमा पासपोर्ट छोडेर झन्डै फ्लाइट अडिएको छ।
जस it looks like ancient but classic होइन, पुरै रोममा छिरे जस्तो छ यार, क्लासी लुक दिन्छ यहाँ चाहिँ।
कस्तो राम्रो छ है।
घुमियो घुमियो, अनि त्यसपछि यस्तै घुम्दै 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 त्यो दिन पनि खुब घुमियो।
पुरै लाइक रोम।
अनि के के कुराहरू, खानेकुरा, अनि त्यहाँबाट चक्लेट सक्लेट किनेर सक्यो।